सम्पूर्ण दर्शक मानववर्गमा प्रथमत नमस्कार, साथै आज देशको 75वां स्वतन्त्रता दिवसको हार्दिक शुभकामना प्रकट गर्दछु। र दर्शकवृन्द, यही जुन आजको स्वतन्त्रता दिवस कार्यक्रम को कभरेज गर्दा गर्दै म आज तपाईहरुलाई एउटा केही समस्याहरू, मङ्पुको समस्याहरूकै बारेमा म तपाईहरुसम्म कुरा गर्न यहाँ आइपुगेको छु। त्यही कुराहरू देखाउन बुझाउन म तपाईहरु समक्ष उपस्थित भएको छु। र समस्याको कुरा भन्नपर्दाखेरि मङ्पुको यो जनमैदान, मङ्पु पब्लिक ग्राउन्डको अवस्था पहिलेदेखि नै सबैले भन्दै आएको, सबैले सुनाउँदै आइरहेको समस्या यही छ। यही ग्राउन्डको यो एकदमै बेहाल अवस्थाहरू तपाईहरु सबै मङ्पुवासीले हेर्दै आउनुभएको, भोग्दै आउनुभएको, देख्दै आउनुभएको पनि हो। र आज म यसै यहाँनिर एउटा सानो कार्यक्रम बीच हेर्दाखेरि हिँड्दाखेरि यहाँनिर जुन अवस्था देखेँ र त्यही कुराहरू म तपाईहरु समक्ष पनि साझा गर्न बसेँ। र यो जुन ग्राउन्डको अहिलेको अवस्था, यहाँनिर जुन एउटा जङ्गल जस्तो अवस्था यहाँ देखा परेको छ, हिलै हिलो है, यहाँनिर यो ग्राउन्डभित्र घाँस बढेर यहाँनिर जङ्गल जस्तो अवस्था यहाँ देखा परिरहेको छ। र यो जुन ग्राउन्ड छ, यो ग्राउन्डलाई मानिसहरूले एउटा सबैको सम्पत्ति, सबैको साझा सम्पत्ति नसम्झेर धेरैचोटि भन्दा धेरैचोटि सम्झाउँदा पनि यस कुरालाई सबैले आफ्नै सम्पत्ति जस्तो सम्झेर नराखेको कारणले गर्दाखेरि नै यो ग्राउन्डको, यो जनमैदानको अवस्था दिनोदिन बेहाल बन्दै गइरहेको तपाईहरु सबैले यो पनि बुझ्न सक्नुहुन्छ। र यहाँनिर विशेष त मैदानभित्र, जुन खेल मैदानभित्र मानिसहरूले बाइक सिक्ने, गाडी सिक्ने गरेको कारणले गर्दाखेरि ग्राउन्डको अवस्था झनै बेहाल बनेको छ। र ग्राउन्ड भनेको कुनै गाडी घोडा सिक्ने जग्गा त होइन, त्यही पनि यो जुन अहिलेको बर्खाको अवस्थामा, हिलोको अवस्थामा, पानीको अवस्थामा यो ग्राउन्डभित्र गाडी सिक्नाले कतिको यो ग्राउन्डको अवस्था बिग्रँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई म एकछिन पछाडि यहाँनिर अवस्था कस्तो भइरहेको छ म त्यो पनि देखाउने छु। र दर्शकवृन्द, मङ्पुमा विशेष रूपले मानिसहरूले सचेत सम्झिन्छन् मङ्पुका मानिसहरूलाई, तर हामी कसैको दोषारोपण हामी सहन सक्दैनौँ। कुनै एउटा कुरोलाई आफूले आँट गरेर अघि त्यो समस्याहरू अघि ल्याएर त्यो समाधान गर्नपट्टि हामी लाग्दैनौँ। हामी एकपल्ट कुरा गर्छौँ, छोडिदिन्छौँ। यो ग्राउन्डको बारेमा धेरै मानिसहरूले, धेरै सङ्घ संस्थाहरूले भनिरहेका छन्, वर्षै पछि भन्ने गर्छन्, तर यसको व्यवहारिकतामा भने केही यहाँ नभएको नै हामी प्रायः देख्छौँ। र दर्शकवृन्द, जे होस्, यो मङ्पुको यो ग्राउन्ड भनेको सबैको साझा सम्पत्ति रहेको कारणले गर्दाखेरि यहाँनिर नानीहरूको निम्ति र हाम्रो यहाँनिर मङ्पुमा हुने कुनै पनि स्पोर्ट्सका कार्यक्रमहरू, फुटबलदेखि ल्याएर यहाँनिर दीपावली खेलकुद समारोहहरू यही मैदानमा हुन्छ। र मङ्पुको यो मैदान सबैले रुचाएको, मङ्पुले मात्र होइन बाहिरका मानिसहरूले पनि रुचाएको एउटा यो सेन्ट्रली लोकेटेड एउटा जग्गामा रहेको यो ठुलो एउटा मैदान हो। र यसको संरक्षण एकदमै नभएको कारणले गर्दाखेरि यसको अवस्था दिनदिनै बिग्रिरहेको तपाईँहरू सबैले बुझ्न सक्नुहुन्छ। र आउनुहोस् दर्शकवृन्द, यो ग्राउन्डको अवस्था के छ म त्यो बारे केही तपाईँहरूलाई झलकहरू पनि देखाएर लानेछु। र यहाँ अघिपट्टि यो पेभिलियन जो मङ्पु जन मैदानमा एनएचपिसीद्वारा निर्मित यो पेभिलियन हो र अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ यसको अवस्था हेर्नुहोस्, यहाँ झार जङ्गलले यहाँ घेरिरहेको यस्तो अवस्थामा छ। र यो माथिको पेभिलियनभित्र झनै महिलाहरू त्यत्तिकै रहेको छ। र यहाँनिर एनएचपिसीद्वारा निर्मित यो पेभिलियनको पनि भने जस्तो यहाँ ख्याल नभएको, भने जस्तो सुरक्षा नभएको कारणले गर्दाखेरि यहाँनिर तपाईँहरू सायदै मङ्पुवासीलाई थाहा छ, यहाँनिर एउटा युवाहरूको निम्ति यो ड्रग्स खाने अड्डा, सिगरेट, गाँजा, धतुरा के के तान्ने यो एउटा अड्डा जस्तो बनिरहेको छ। मानिसहरूले धेरै पटक देखिसकेका छन्, तैपनि यसबारे कुनै सङ्घ संस्था या त भनौँ प्रशासनबाट हामीले त्यस्तो पहल भएको यहाँ त हामीले चाल पाएका छैनौँ। र यता ग्राउन्डको कुरा गर्नुपर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ यहाँ गाडीको चक्का गाडी बेसी कुदाएको कारणले गर्दाखेरि यस्तो यहाँनिर विशेष रूपले सिक्न आउनेहरू, यो ग्राउन्डभरि सिक्न आउनेहरूले गर्दाखेरि ग्राउन्डको अवस्था यस्तो बेहाल बन्दै गइरहेको छ। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो घाँस, यति धेरै घाँस, यति अग्लो अग्लो घाँसहरू छ कि तपाईँहरू यहाँनिर हिँड्न पनि मुस्किल र यहाँनिर कुनै पनि कार्यक्रम गर्न त झनै मुस्किलै पर्ने कुरो हो।
र यसरी गाडीको कारणले गर्दाखेरि यो खाल्डो परेर यहाँनिर जताततै पानी जम्ने अनि यहाँ कुनै पनि खेलहरू सञ्चालन गर्न नसकिने अवस्थाको यहाँ देखिन्छ। र आज जुन 15 अगस्त स्वतन्त्रता दिवस, यस दिवसमा विगत वर्षहरू पहिलेका वर्षहरूतिर यहाँ फुटबल सञ्चालन गर्ने गर्थ्यो भने यदि यसपटक फुटबल सञ्चालन गर्न परेको भए यो मैदान यहाँ खेल सञ्चालन गर्न योग्यको पक्कै पनि हुने थिएन। तपाईँहरू यहीँ यो भिडियो मार्फत हेर्न सक्नुहुन्छ, यहाँ गाडी सिकेर यहाँ गाडीले बनाएको यहाँ खाल्डोहरूमा पानी जमेको र यहाँनिर यस्ता घाँसहरू एकदमै बेसी रहेको कारणले गर्दा यसलाई सफा गर्नमा पनि एकदमै समय लाग्ने गर्ने गर्छ। र अहिलेसम्म हामीले देखिरहेको अनुसार मङ्पुका भेटेरन युनाइटेड भेटेरन फुटबल सङ्घले मात्र यस मैदानलाई संरक्षण गर्ने, साफसफाइ गर्ने कामहरू गरेको विगत केही वर्षहरूदेखि हामी देखिरहेका छौँ। र यहाँ हेर्नुहोस् यसको अवस्था। र अहिलेको घडी कुनै पनि खेल सञ्चालन गराउनमा सबैभन्दा पहिले यस्तो यो मैदान सफा गरिनुपर्ने आवश्यकता यहाँ अघि छ। र यसको मुख्य कारण के भन्दाखेरि यो मैदानलाई एउटा सुरक्षित तरिकाले संरक्षण गर्ने व्यवस्था नभएको कारणले पनि यो भएको हो। र यता जुन मैदानको इन्ट्रेन्सपट्टि यहाँनिर एउटा नाली, ठुलो नाली बनाएर भित्र गाडीहरू हाल्न नसकिने बनाए तापनि त्यस नालीलाई पनि अहिले पुरेर यसभित्र यो गाडी सिक्ने एउटा यो ट्रेनिङ स्पट जस्तो यहाँनिर भइसकेको छ। र यो प्याभिलियनभित्रको तपाईँहरू दृश्य हेर्नुहोस्, यहाँभित्र हिलो जमेर यहाँ भित्रै आउने र यहाँनिर हेर्नुहोस् मैलाको थुप्रोहरू यसरी थुप्रिने थुपार्ने गरिन्छ। यहाँ बाहिरबाट आएका मानिसहरूले यसरी यहाँभित्र पसेर बसेर यसरी यो विभिन्न चिप्सहरू, के के मिठाईका खोलहरू यसरी फ्याँक्ने यो कामहरू गर्छ। त्यसको साथै यहाँनिर जतिले पनि कार्यक्रम गर्छ उहाँहरूले पनि सफा नगरिकन नै यसरी छोडेर जाने गरेको कारणले पनि यो दुर्दशा दुरावस्था बनेको हो। र यसैभित्र हेर्नुहोस् तपाईँहरू, यहाँ वायरिङ गरिएको जुन बिजुली बत्ती जडान गरेको यहाँनिर सकेटहरू लगाइएको थियो, यो क्यासिङ क्यापिङहरू लगाइएको थियो। यो कसले चोर्यो, कसले निकाल्यो, यसको कसैलाई जानकारी छैन। तपाईँहरू यही भिडियोमा हेर्न सक्नुहुन्छ। यहाँनिर यो आधी पाटा मात्रै, यो क्यासिङ क्यापिङको यो आधी पाटा मात्रै रहेको छ। यहाँनिर लगाएका स्विचहरू, स्विच बोर्डहरू केही पनि छैन। यो अवस्था यो मङ्पु जनमैदानमा यो एनएचपिसीद्वारा निर्मित यो प्याभिलियनको छ। र यो यस्तो कामहरूलाई रोक्नको निम्ति एकजनाको पहलले मात्र हुँदैन र सबैले नै मिलेर यसलाई कति बेला के भइरहेको छ यो समय समयमा यहाँभित्र आएर यहाँनिर मानिसहरूले विशेष त युवा युवतीहरूले यहाँभित्र आएर अनेक प्रकारको क्रियाकलाप गरेको अवस्थामा तपाईँहरू सचेत जसले चाहिँ मङ्पुलाई राम्रो राख्न चाहनुहुन्छ तपाईँहरूले आएर यसको भिजिट गरेर यहाँनिर तपाईँहरूले सही पहल गर्नुपर्छ। यो भित्र पानी जमेको तपाईँहरू हेर्नुहोस् अवस्था यो भित्रको। र मैले अहिले यो अवस्था कस्तो छ यो मैदानको, त्यो अवस्था त मैले तपाईँहरूलाई देखाइसकेँ। तपाईँहरू स्वयंले पनि देखिसक्नु भएको छ कि यो मैदानको अहिलेको अवस्था कस्तो छ। यहाँनिर यो कुनै पनि स्पोर्ट्सका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ सकिँदैन तपाईँहरू अन्दाज लगाउन सक्नुहुन्छ। र अर्को मैले तपाईँलाई बताइसकेँ कि यसको मुख्य कारण नै यस मैदानलाई संरक्षण गर्ने कुनै पनि सुरक्षित तरिका नभएको कारणले गर्दाखेरि यो यस्तो अवस्थामा रहेको हो। र केही महिना अघि यही संरक्षणको कुरा गर्दा केही महिना अघि, केही महिनाभन्दा पनि धेरै महिना नै भइसक्यो भनौँ, यो मङ्पुलाई फेन्सिङ गरेर एउटा सुरक्षित तरिकाले यहाँ संरक्षण गर्ने एउटा जिटिएबाट जुन समय मङ्पुमा 16वटा योजनाहरूको यहाँ शिलान्यास भएको थियो र त्यसमा यस ग्राउन्डलाई जुन संरक्षण गर्नको निम्ति यहाँ फेन्सिङ बार अन्य के के जातिको निम्ति पनि यहाँनिर शिलान्यास भए पश्चात यहाँ फेरि दोस्रो पटक यहाँ नरिवल फुटाउने काम पनि भएको थियो र त्यसकै मुताबिक यहाँनिर यसको फेन्सिङ लगाउनको निम्ति केही कामहरू गरिएको थियो। यहाँनिर म तपाईँहरूलाई देखाउँछु। र अहिले त्यो पनि काम पनि यहाँ अहिले भइरहेको छैन, सायद यो बर्खाको सिजनले हो या के कारणले गर्दाखेरि भइरहेको छैन र त्यो पनि कुन गतिमा गरिएको छ त्यसको पनि म आज तपाईँहरूलाई बताउने छु। जुन कुरा धेरै मानिसहरूले बताइरहेको छ यो ठिक भएको छैन, यो काम ठिक भएको छैन, यसलाई यस्तो प्रकारले गरिनुपर्छ भन्ने कुराहरू धेरै मानिसहरूले भनिरहेका छन्। र आज यही अवसरमा यो जुन मैदानको यो जुन बेहाल अवस्था देखाउने क्रममा नै म तपाईँहरूलाई आज त्यो पनि देखाउने छु। आउनुहोस् हेरौँ यहाँनिर कस्तो छ यो जुन फेन्सिङ लगाउने काम। र म यो फेन्सिङ लगाएकोपट्टि जाँदैछु, यो पेभिलियनको पछाडिपट्टि। र यहाँ फेन्सिङ गर्नुको निम्ति यो पहल मतलब यो कामको सुरुवाती भइरहेको छ। र यसमा चाहिँ मानिसहरूको के गुनासो छ भने यहाँ तपाईँहरू स्वयंले देख्न सक्नुहुन्छ, यो मैदानदेखि केही यता मात्र यो फेन्सिङ गरिएको छ र त्यहाँदेखि पनि यति ठुलो जमिन, यो 40-50 फुटभन्दा बेसी जमिन यता छ। र यहाँनिर पनि मानिसहरूको भनाइ छ कि यो जुन फेन्सिङ बार छ यसलाई चाहिँ यति भित्र नगरेर यसलाई अझै पनि यो बाहिर यतातिर लगाइदिएको भए धेरै राम्रो हुने गर्थ्यो। किनभने जब यहाँनिर फेन्सिङ बारिन्छ तब फेन्सिङ लगाएपछि यहाँदेखि बाहिर धेरैवटा नकारात्मक काम कुरोहरू गर्नु सक्ने एउटा अड्डा बनिन सक्छ भन्ने मानिसहरूको एउटा कुरो त छँदैछ। र त्यसको साथमा जुन यो फेन्सिङ बारिएपछि यसभन्दा पछाडिपट्टि यो फेन्सिङ लगाइयो भने यसले गर्दाखेरि यो भित्रपट्टि धेरैवटा स्पोर्ट्सका कुराहरूको निम्ति यहाँनिर धेरैवटा टोयलेटहरू बनाउन सकिन्छ है। विभिन्न कार्यक्रम हुँदाखेरि यहाँनिर यो स्टलहरू बनाइन्थ्यो है, सानो सानो झाप्राहरू बनाइन्थ्यो कुनै पनि कार्यक्रम उतार्नको निम्ति। र यो फेन्सिङ यति भित्रपट्टि लगाएको कारणले गर्दाखेरि भोलिको दिनमा त्यसमा पनि असुविधा पर्न सक्छ र यति ठुलो जमिन दुईतिर पछाडिपट्टि छ, यसलाई मानिसहरूको भनाइअनुसार यो फेन्सिङलाई पछाडिपट्टि लगिदियो भने धेरै राम्रो हुन्थ्यो भन्ने गुनासो मानिसहरूको छ। र जसले पनि यो काम गरिरहेका छन् उहाँहरूलाई यही च्यानल मार्फत पनि अवगत साथै अपिल पनि गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि तपाईँहरूले यस्तो जुन आफ्नै तपाईँहरू सायद मङ्पुकै हुनुहुन्छ होला, यो काम जसले पनि गरिरहनु भएको छ, तपाईँहरूले यो आफ्नै सम्पत्ति सम्झेर यसलाई पछाडिपट्टि लाँदा ग्राउन्डमा जुन स्पोर्ट्सको कार्यक्रममा आयोजक पक्षलाई या त भनौँ मङ्पुलाई नै यसले ग्राउन्डलाई धेरैभन्दा धेरै यसले फाइदा पुर्याउन सक्ने यहाँ छाँट त छँदैछ। यसैलाई बुझेर पनि तपाईँहरूले कृपया यस जुन फेन्सिङ छ यो बारलाई पछाडि अलिक लगिदिने, कम्तीमा पनि यहाँनिर 40-50 फुटको यो ग्याप नछोडिदिने तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ। र दर्शकवृन्द, यहाँनिर त्यसै पनि मङ्पु जनमैदानमा जुन अवस्था, बेहाल अवस्था, यो पेभिलियन पछाडि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ झार जङ्गलले भरिएको, यहाँनिर अहिले त्यस्तै नसालु पदार्थ सेवन गर्ने युवाहरूको, युवतीहरूको यहाँनिर कहीँ कतै यहाँनिर भेला हुने अड्डा जस्तो बनिरहेको सबै मानिसहरूले बताइरहेका छन्। र यहाँ बदमासीको पनि हदै नागेर बदमासी हुन्छ। तपाईँहरू यहाँ अगाडिपट्टि हेर्नुहोस्, यो जुन एउटा स्टल यहाँ कसैको आफ्नो परिवारका कोही सदस्य मरेको नाममा उहाँहरूले बनाइदिएको, यहाँनिर एउटा डोनेट गर्नुभएको थियो यो जुन स्टल, यो टेम्पोररी स्टल, यो स्टल ग्राउन्डभित्र थियो यो स्टल र यसमा प्लेयर्सहरू बस्ने या त अन्य गेस्टहरूलाई बसिने एउटा टेम्पोररी स्टलको रूपमा गरिन्थ्यो भने तपाईँहरू आफै अन्दाज लाउनुहोस् न, यसलाई कसले यहाँनिर ल्यायो होला, कसरी सार्यो होला, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यसलाई हुन त बोकेर सार्न सकिने कुरो नै हो, तैपनि जुन ग्राउन्डभित्र रहेको स्टललाई यसरी यहाँनिर सारेर यो फेन्सिङदेखि पनि बाहिर ल्याउने काम भइरहेको छ। यो एकदमै राम्रो काम होइन र यस्तो कामहरूदेखि पनि सबैले एक दिन हामी संरक्षण गर्छौँ मङ्पु जनमैदानलाई भन्ने कुरा मात्रै नगरेर सधैँभरि नै हेर्न सक्नुपर्छ ग्राउन्डमा के भइरहेको छ, के भइरहेको छैन र कुनै पनि नराम्रो काम भइरहेको छ भने त्यसको विरोध र त्यसलाई सच्याउने दिशातिर पनि हामीले पहल गर्नैपर्छ।
र हेर्नुहोस्, यसको एक जोडी स्टल यसको सधैँको ठाउँमा छ भने यो अर्को जोडी स्टल यहाँनिर यसरी यो बाहिरपट्टि ल्याइरहेको छ। र कसले गर्छ यो यस्तो कर्महरू, र मानिसहरूले यसलाई पनि देखरेख गर्न एकदमै जरुरी छ। र दर्शकवृन्द, यो जुन मङ्पुलाई, यो मङ्पु जनमैदानलाई राम्रो बनाऊ भन्ने सबैको चाह छ, सबैको इच्छा छ, सबैले माग पनि गरिरहेका छन्। सम्बन्धित विभाग या कुनै पनि प्रशासनले यसको संरक्षणको निम्ति कुनै पहल गरिदियोस् भन्ने सबैले इच्छा त गरिरहेकै हुन्छ। मङ्पुमा यस्तै कतिवटा काम कुरोहरू जो राम्रोसित नभइरहेको हुन्छ है, र त्यस्तो जुन नराम्रो कामहरू भइरहेको छ भने मानिसहरूले भित्रभित्रै आफैभित्र मात्र त्यो कुण्ठाहरू लुकाएर राख्ने गर्छ, बाहिर त्यसलाई एक्सपोज नगरेको कारणले गर्दाखेरि जुन नराम्रै काम पनि धेरै बितिसक्दा पनि त्यसको कुनै प्रतिक्रियाहरू नआउँदा, कुनै के भनौँ सजेसनहरू नदिँदाखेरि त्यो काम बिग्रेर गइसकेपछि त्यसलाई जति नै पछिबाट विरोध गरे पनि केही हुनेवाला छैन। त्यसैले गर्दा जुन कुरा नराम्रो भइरहेको छ त्यसलाई समयमा नै त्यसको विरोध या त सच्याउने दिशामा कुनै सुझाव दिन सक्ने हामीले सबैले नै एउटा धृष्टता राख्नुपर्छ। र त्यसैको कारणले गर्दाखेरि मैले यो जुन फेन्सिङको कुरा यहाँनिर एकदमै भित्र गरियो भन्ने यहाँनिर सबैको एउटा जिज्ञासा छ, मतलब प्रतिक्रिया छ, योभन्दा बाहिर होस् भन्ने मानिसहरूको प्रतिक्रिया छ, गुनासो छ। र मैले पनि आज यही मिडिया मार्फत तपाईँहरूलाई यो जसले पनि यो काम गरेको छ उहाँहरूलाई निवेदन गर्दछौँ कि यो जुन बल्ल बल्ल आएको मङ्पुमा आएको यो संरक्षण मैदानको संरक्षण सायदै यो पहिलोपल्ट होला कसैले यो गरिदिएको, यो जिटिएको यो काम हो। र तपाईँहरूले यसलाई पछाडिपट्टि सारेर मैदानलाई संरक्षित गर्ने दिशामा राम्रो प्रकारले तपाईँले काम गरिदिनुहुन्छ भन्ने पूर्ण आशा अनि अपिल गर्दै र अन्य सम्पूर्ण मङ्पुवासीलाई पनि जहाँ जहाँ नराम्रो काम भइरहेको छ त्यसलाई समयमा नै विरोध गरेर हुन्छ कि गुनासो गरेर हुन्छ कि त्यसलाई सुझाव दिएर हुन्छ, त्यस कुरोको समयमा नै त्यसको एउटा समाधान निकाल्नुपर्छ भन्ने तपाईँलाई सबैलाई नै सुझाव राख्दै अन्तमा आज जुन देशको 75वां स्वतन्त्रता दिवसको पुनः शुभकामना सबैलाई चढाउँदै म अहिलेलाई पनि तपाईँहरूदेखि ओझेल हुन चाहन्छु। यस्तै कार्यक्रमहरू बिच फेरि भेटौँला। नमस्कार।